नयाँ भाषाको सिकाइले मस्तिष्क स्वास्थ्यलाई थप बलियो बनाउँछ। भाषा सिक्न गाह्रो छ। भाषा सिक्नलाई मोटिभेसन, दृढ विश्वास र प्र्याक्टिस चाहिन्छ। अनुसन्धानले के देखाएको छ भने केही भाषाका केही शब्दहरू बच्चाले मात्र सिक्न सक्छ, किनकि बच्चामा चाहिँ न्युरोप्लास्टिसिटी उत्कृष्टमा हुन्छ। तर यसको मतलब यो होइन कि पछि वयस्कले चाहिँ नयाँ भाषा सिक्नै सक्दैन र भाषा सिकेर केही फाइदै हुँदैन। अनुसन्धानले के देखाएको छ भने हामी जब नयाँ भाषा सिक्छौँ त्यसले गर्दा मस्तिष्कको विभिन्न भागहरू जस्तो हिप्पोक्याम्पस र सुपेरियर प्याराइटल लोबको आकार थप बढेर जान्छ। यी एरियाहरू हाम्रो भाषा सिकाइसँग सम्बन्धित छ। त्यस्तै नयाँ भाषाको सिकाइले मस्तिष्कका विभिन्न भागहरू जस्तो फ्रन्टल लोब, टेम्पोरल लोब र प्याराइटल लोब, जसलाई हामी ब्रोकाज एरिया, वर्निकिज एरिया भन्ने गर्छौँ, ती एरियाहरू भाषाको बोलाइ, बुझाइ र त्यसको भिजुअलाइजेसनसँग सम्बन्धित छ। त्यसको संरचनाहरू एक आपसमा थप सञ्जाल विस्तार गरी भाषा नेटवर्कलाई सुदृढ बनाउँदछ। अहिलेसम्म तपाईँले कतिवटा भाषा सिक्नु भएको छ र भविष्यमा अर्को भाषा सिक्ने कस्तो योजना छ? कमेन्टमा लेखेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।